समय कतिखेर परिवर्तन हुन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। आज फेरि एउटा गरिब र दुखीको उद्धार भएको छ। गर्व लाग्छ आज यो देख्दाखेरि। श्रीमानले श्रीमतीलाई एउटा बिस्ताराको रूपमा मात्रै प्रयोग गर्ने भनिसकेपछि कतिको दुःख छ भन्ने कुरा हामी सबैले बुझ्न सक्छौँ। श्रीमान आउँछन्, श्रीमतीको माया लाग्यो भनेर, अनि श्रीमती पनि खुसी हुन्छन्, अब श्रीमानको माया पाइन्छ भनेर। तर श्रीमानले सधैँभरि यस्तो अवस्थामा पनि सुत्न अथवा ओछ्यान तताउनको लागि मात्रै आएका हुन् भनेर भन्दा कति मन दुख्छ होला यी श्रीमतीको। आज पेटभरि पानी जमेको छ, फोक्सोमा कलेजोमा पानी जमेर मर्नु न बाँच्नुको अवस्थामा श्रीमानले ओछ्यान तताउँ भनेर भन्दा कति धेरै पीडा हुन्छ होला, त्यसमाथि यस्तो बिरामी। आज फेरि हामीले त्यो कुरालाई सम्पूर्ण भिडियो बनाइसकेपछि आज सहयोगी मनहरूबाट धेरै सहयोग भएको छ। आज उहाँको उपचारको लागि अथवा उहाँलाई कुन रोगले च्यापेको छ त्यसको उपचारको लागि भनेर आज हामीले करिब करिब 22,000 भन्दा बढी रकम सङ्कलन गरेर उहाँलाई बुझाएका छौँ। आज घरमै गएर सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आज तपाईँहरूको यस्तै सानो सहयोगले गर्दा नै आज हरेक दुखीहरूले जिउने र एउटा आशाको भरोसाको दियो बलिरहेको छ। तपाईँहरू सहयोगी मनहरूप्रति हामी धेरै धेरै कृतज्ञता व्यक्त पनि गर्न चाहन्छौँ। आज तपाईँहरू हुनुहुन्छ र हामी छौँ, आज हामी छौँ अनि तपाईँहरू हुनुहुन्छ भने जस्तै खुसी र सुखी भनेको जीवनमा जहिले पनि आउँछ। आज यी दिदीको अनुहारमा हामीले अन्तिममा एकचोटि हाँस्नु भनेर भन्दा मुसुक्क हाँसेर सबैलाई धन्यवाद पनि दिएकी छिन्। अब श्रीमानको कुराकानी गर्दाखेरि श्रीमानलाई हामीले झिकाउने अथवा तपाईँ झिकाउनुहुन्छ भनेर भन्दा म आफै झिकाउँछु भनिसकेपछि त्यसमा हामीले बिचमा गएर कुराकानी गर्ने कुरै पनि भएन। सकेसम्म हाम्रो सपोर्ट भने रहिरहनेछ, यति मात्रै भनेर आएका छौँ। तपाईँले पनि आज यो भिडियो हेरिसकेपछि उहाँलाई केही सानो रूपमा सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको सानो सहयोग आज यो दिदीको लागि एउटा अमूल्य हुनेछ, एउटा अमृतसरी हुनेछ। दुईवटा बच्चा छन् काखमा। आज तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र धेरै लाइक सेयर गरेर सुरुमा तपाईँले धेरैभन्दा धेरै लाइक सेयर गरेर यो भिडियोलाई निकै धेरै दर्शकमा सामु पुर्याइदिनु होला। बाँकी भिडियोबाट प्रस्तुत गर्दैछौँ।
हिजोको दिनमा उहाँसँग केही पनि थिएन। एउटा अलिकति बिस्कुट खाऊँ, तातो पानी खाऊँ, एउटा चियापत्ती किनेर चिया बनाएर खाऊँ भन्दा पनि पैसा थिएन उहाँसँग। यस्तो रोग लागेर पेट यति ठुलो भएर भरिएको छ पानीले, भनेपछि चेकअप गर्ने एक रुपियाँ पनि थिएन। आज यो रकम उठेको छ, ल हेर्नुहोस्, यो रकम त्यत्तिकै उठ्दैन। आज तपाईँले आफ्नो घरको सम्पूर्ण पैसा रित्ताउनु पनि परेन। तपाईँले जति सक्नुभएको थियो 1000, 2000, 500, 4000, 5000 जति सक्नुभएको थियो हजुरले सहयोग गर्नुभयो। आज उहाँको लागि उपचारको लागि 20,000 रुपियाँ रकम जम्मा भएको छ। सदैव आशीर्वाद दिन्छु, मेरो आशीर्वाद एक दिन लाग्छ पनि पक्कै लाग्छ, अनि कहिले पनि कमी नहोस्, जति सक्नु भएको छ दिनुभएको छ, रकम पनि छ।
हजुर, रकम
आज यो रकम हेर्नु न, हिजो मात्रै हामीले भिडियो प्रस्तुत गऱ्यौँ। हिजो भिडियो प्रस्तुत गर्दा नै हामीले 1100 रुपियाँ उहाँको लागि सहयोग उठाएका थियौँ भने आज कति हुन्छ अहिले त्यो अन्तिममा हामीले भन्ने नै छौँ।
यो 650 600।
ल के छ हजुरको सामान? एक बोरा चामल लिएर आइदिनु भएको छ होइन, यो एक बोरा यो चामल,
त्यसमा त्यही अब दालहरू नजिक।
तेल,
गेडागुडी।
गेडागुडी, दाल गेडागुडी छ। अनि सोनी दिदीलाई धेरै धेरै धन्यवाद। सोनी दिदीले पनि पठाइदिनु भएको थियो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले 3000 रुपियाँ पठाइदिनु भएको थियो। अलिकति यता फर्केर
श्रीमानलाई त के भन्न चाहन्छु भने यस्तो नामर्द भएर बाँच्न त बरु त्यो मरे बिखाएर मरे हुन्छ, त्यो नामर्द हो, त्यसलाई नामर्द भन्छ होइन।
श्रीमतीलाई के कस्तो छ, तिमीलाई कस्तो छ अवस्था, तिमी सन्चो बिसन्चो के छौ भनेर सोध्नुको सट्टामा बरु ओछ्यान तताउनुको लागि आग्रह गर्नुहुन्छ भने त्यो श्रीमानलाई हामीले कदाचित पनि श्रीमान भनेर भन्दैनौँ। हजुरले चाहनुहुन्छ उहाँलाई हामीले समातेर यहाँसम्म ल्याउन चाहनुहुन्छ कि चाहनुहुन्न?
होइन, समातेर ल्याउनलाई म आफै फोन गरेर म बोलाउँछु।
मैले भन्न चाहेँ कुसुम गुरुङ दिदी हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले 2100 रुपियाँ पठाइदिनु भएको थियो, त्यो पनि यहाँ आइसकेको छ।
माइतीसँग कुरा नभएको 6-7 वर्ष भयो। म माइतीमा पनि नगएको 7 वर्ष जति भयो। आमा जब आमा बित्नुभयो।
तपाईँले नै केही नराम्रो गरेर उहाँ जानुभएको हो भनेपछि हामी त्यसमा केही पनि भन्न सक्दैनौँ, हामीलाई थाहा छैन भित्री कुरा होइन।
होइन,
अब साँच्चीकै श्रीमानले तपाईँलाई यो अवस्थामा छोडेरै जानुभएको भनेपछि हामीले झिकाउँदा र अरूले झिकाउँदा के फरक भयो? झिकाउनु त सबैभन्दा ठुलो कुरो हो नि त।
हुन्छ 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 तपाईँले।
त्यो हजुरले आफ्नो खाजा खर्च छुट्याएर दिनुभयो होइन त?
हजुर।
ल हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले आफ्नो खाजा खर्च छुट्याएर पनि यति दिनुभएको छ है त। हस्, धेरै धेरै धन्यवाद। र अर्को रकम छ लीला हिरा राई भनेर लेख्नु भएको छ, नाम छ लीला हिरा राई दिदी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले 1500 रुपियाँ पठाइदिनु भएको थियो। कि आज भन्ने क्रममा पनि श्रीमानले अझै पनि फर्केर हेर्नु भएको छैन।
कता हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ त्यो पनि थाहा छैन। एकचोटि फोन पनि आएको छैन। एकचोटि फोन आयो तर उहाँले अर्कै बिहे गर्छु भनेर बस्छु भनिसकेपछि उहाँलाई अझै पनि पीडा लागेको छ। नील गोविन्द महर्जन दाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले 2000 रुपियाँ पठाइदिनु भएको थियो। यो सम्पूर्ण मैले नाम लगेको छु, हजुरको पैसा यहाँ पुगिसकेको छ। तपाईँले सोच्नु भएको थियो होला यो बुढीलाई खर्च गर्न मसँग पैसा छैन त्यही भएर भागेको हो भनेर भन्नुभएको थियो भने अब तपाईँको 1 रुपियाँ खर्च हुँदैन। यहाँ 20,000 रुपियाँ छ। यो 20,000बाट उहाँलाई के भएको हो त्यो रोग मात्रै हामीले पत्ता लगायौँ भने बाँकी भनेको उहाँको लागि पछि हामीले गर्न सक्छौँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
श्रीमानको माया अनि श्रीमतीको माया भनेको दुःख सुख गाह्रो पर्दा बेलामा अझै पनि चाहिन्छ। जब श्रीमती बिरामी हुन्छन् त्यतिखेर श्रीमानको साथ भनेको नभई नहुने पनि हुन्छ। बरु औषधिले काम नगर्ला तर श्रीमानको मायासँगै भयो भने सायदै औषधि नचाहिएला श्रीमानको मायाले अझै पनि राम्रो हुन सक्छ। तर यो दिदीको लागि भने त्यो कहिले पनि पुरा भएन। यो अवस्थामा आज भोलि हो कि आज भन्ने क्रममा पनि श्रीमानले अझै पनि फर्केर हेर्नु भएको छैन। कता हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ त्यो पनि थाहा छैन। एकचोटि फोन पनि आएको छैन। एकचोटि फोन आयो तर उहाँले अर्कै बिहे गर्छु भनेर बस्छु भनिसकेपछि उहाँलाई अझै पनि पीडा लागेको छ। दुईवटा छोराछोरी, दुईवटा छोरालाई लिएर यस्तो अवस्थामा आज पेटभरि पानी भरिएको छ, सुन्निएको अवस्था छ। घरमा एउटा राम्रोसँग तातो पानी तताएर दिने मान्छे नभएको अवस्थामा हिजो भर्खरै हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ। यो अवस्थामा श्रीमान एकचोटि आउनुहुन्छ अनि आइसकेपछि घरमा श्रीमतीलाई के कस्तो छ, तिमीलाई कस्तो छ अवस्था, तिमी सन्चो बिसन्चो के छौ भनेर सोध्नुको सट्टामा बरु ओछ्यान तताउनुको लागि आग्रह गर्नुहुन्छ भने त्यो श्रीमानलाई हामीले कदाचित पनि श्रीमान भनेर भन्दैनौँ। यस्तो अवस्थामा एउटा श्रीमतीको हेरचाह गर्न नसक्नेले त्यो भन्नु नै किन? नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज पनि हामीले दिदीको साथमा आएका छौँ। हिजो भर्खरै हामीले एउटा भिडियो प्रस्तुत गरिसकेपछि धेरैको मन छोएछ, धेरैले सहयोग पनि गर्छु भनेर हामीलाई भन्नुभयो र कतिपयले सहयोग पनि गर्नुभएको छ। सहयोगको क्रममा आज यहीँसम्म सधैँभरि हामीलाई साथ दिइरहने, हाम्रो भिडियो हालिसकेपछि आफ्नो तर्फबाट जति सक्नुहुन्छ अलिकति भए पनि सहयोग लिएर आउनुहुन्छ। सबैजना यहाँ पनि आउनुभएको छ। मेरो साथमा केही रकमहरू पनि छ। म त्यो सम्पूर्ण कुरा तपाईँलाई खुलाउने छु, कसले कति पठाउनु भएको छ, मसँग स्लिप रसिद पनि छ। त्यो रसिदैबाट मैले भनेर सुरुवात गर्नेछु। पहिला म सुरुमा थोरै दिदीसँग कुराकानी गर्छु। दिदी नमस्ते,
नमस्ते भाइ।
आराम हुनुहुन्छ? अहिले कस्तो छ अवस्था?
आराम त आरामै, अब त्यस्तै हो, उठेर बस्न सक्दिनँ, हिँड्नलाई सक्दिनँ, गाह्रो हुन्छ।
खाना खानुभयो बिहान?
बिहान थोरै खाएको, त्यही पनि भोक लाग्दैन।
आफैले बनाउनु भयो कि
बनाउन छोरोले नै अलिअलि बनाउँछ, कान्छोले, ए कान्छो जेठोले, जेठोले पकाउँछ।
छोरो कान्छोले जेठोले अलिअलि बनाउँछ? मैले हिजो भिडियो हालिसकेपछि हजुरको माइती पक्षबाट पनि मलाई फोन आयो दिदी है, भएको कुरो गर्नुपर्छ हामीले पनि। माइती पक्षबाट फोन आइसकेपछि हामीलाई अहिलेसम्म थाहा थिएन मेरो बहिनी अथवा मेरो नन्द कता हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ भन्ने थाहा थियो रे, तर कुन ठाउँमा हुनुहुन्छ भनेर थाहा थिएन भनेपछि हजुरको माइतीसँग पनि कुरा नभएको कति भयो?
माइतीसँग कुरा नभएको 6-7 वर्ष भयो। म माइतीमा पनि नगएको 7 वर्ष जति भयो। आमा जब आमा बित्नुभयो, आमा बितेको त 10 वर्ष भयो।
आमा बितेको
अनि आमा बितिसकेपछि अनि मलाई जान मन लागेन। अब अर्का घरमा गइसकेको चेलीबेटी, अब दाजुभाइ भने पनि त्यस्तै हुन्छ, दिदीबहिनी भने पनि त्यस्तै हुन्छ। अर्काको उमा गएको केलाई दुःख दिनु, केलाई उ गर्नु भनेर अनि मैले म फर्केर गएको छैन म माइती।
फर्केर जानुभएको छ। तर ठिकै छ, हजुरले भनेको पनि कुरा हो, आफ्नो घर सम्हाल्नु पर्यो, उहाँहरूलाई पनि गाह्रो हुन्छ, त्यही भएर किन भन्नु भनेर भनेन भन्नुभयो होइन। तर जे जस्तो भए पनि माइती हुनुहुन्थ्यो, तर म उहाँहरूलाई मेरो पीडा सुनाउन चाहन्न भनेको भइदिएको भए सायद उहाँहरूको चित्त दुख्थेन होला। हजुरले अब माइती नै हुनुहुन्न भनिसकेपछि उहाँहरूलाई चित्त दुखेछ, मलाई फोन गर्नुभएको थियो कि, अनि त्यसपछि हामी छौँ, हामीलाई थाहै थिएन, अब के गर्ने कसो गर्ने भनेर भन्नुहुन्थ्यो। अब सायद आउनुहुन्छ होला भेट्नलाई, अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। अब आज हेर्नुहोस्, तपाईँको लागि हिजोसम्म कोही पनि थिएन, एक दुईजना दिदीहरूले यताबाट हेरिराख्नु भएको थियो। आज तपाईँको अगाडि हेर्नु त कति धेरै मान्छेहरू हुनुहुन्छ, सबै दिदीबहिनीहरू आउनु भएको छ, दाजुभाइहरू आउनु भएको छ, उहाँहरूले पनि पैसा पठाउनु भएको छ, आफ्नै हातले आफै भेटेर पनि दिन्छु भनेर यहाँसम्म आउनु भएको छ।
सबै दिदीबहिनी हुनुहुन्छ।
सुरुमा आज यो देख्दाखेरि हजुरलाई के लाग्यो भन्नु त?
मलाई खुसी लाग्यो। अब यहाँसँग दुःख गरेर दिदीबहिनी दाजुभाइहरू होइन भेट्न आउनुभएको छ। अब मैले अब मेरो माइतीहरू नि आउनुभयो भने होइन, तर मैले चाहिँ अब किन मेरो पीडा अब माइतीलाई सुनाउनु, केलाई उ गर्नु भनेर बसेको थिएँ। मैले अहिलेसम्म भनेको थिइनँ। अनि अब आउनुहुन्छ भने भेटघाट दिदीबहिनीहरू, दिदी दुईवटा दिदी हुनुहुन्छ, भेटघाट गर्न आउनुभयो भने खुसी हुनेछु, त्यही नै हो।
अहिलेसम्म उहाँहरूले पनि तपाईँलाई खोज्नको लागि धेरै प्रयास गर्नुभयो अरे त?
थाहा छैन मलाई, थाहा छैन,
थाहा छैन। हजुरले चाहिँ उहाँहरूले खोज्ने प्रयास गरे पनि हजुरले एकचोटि म यहाँ छु भनेर भनिदिएको भए के जान्थे भन्नु त दिदी? हजुरले नम्बर कतैबाट भए पनि त पत्ता लगाउन सकिन्थ्यो होला त यदि चाहनुहुन्थ्यो भनेपछि।
नम्बर थिएन। होइन होइन, चाहन त मनमा थियो, नम्बर नभएर सेभ अब मोबाइलमा कहिले कुन नम्बर फेर्ने कहिले कुन सिम फेर्ने गरेर नम्बर नभएको भएर अनि मैले गरिनँ। अनि एउटा नम्बर कन्ठा थियो, पछि त्यो नम्बर पनि फोनै लागेन। अनि त्यो नम्बर पनि त्यत्तिकै बिर्सेर गएँ। अनि मैले अनि यस्तै त रहेछ नि, आइमाईको कर्म हो, छोरीको कर्म, जहाँ गरे पनि दुःख गरेर खाने हो, दिदीबहिनीले पनि दुःखै गरेर खाने बिचरा, म पनि त्यही त हो नि भनेर अनि म चुप लाएर आफ्नोमा धुनमा उ गरेर बसेँ। बच्चाहरू सम्हाल्ने, काम गर्ने, खाने गरेर हिँडेको।
ओके, मैले अब सुरुमा भन्न चाहेँ, मलाई हिजो हेटौडाबाट एकजना डिएसपी सरले पनि फोन गर्नुभयो। उहाँले पनि भन्नुभएको छ कि तपाईँको श्रीमानको नाम चाहिँ के भनेर भन्नु त?
श्रीमानको नाम सुन्दर, सुन्दर पर्छ, सुन्दर चेपाङ।
सुन्दर के? सुन्दर के? सुन्दर चेपाङ। हजुरले चाहनुहुन्छ उहाँलाई हामीले समातेर यहाँसम्म ल्याउन चाहनुहुन्छ कि चाहनुहुन्न?
होइन, समातेर ल्याउनलाई म आफै फोन गरेर म बोलाउँछु।
हामीले चाहिँ अहिलेसम्म तपाईँले फोन गर्दा आउनु भएन, कसरी फोन गर्नु? तपाईँसँग नम्बर छैन।
म देवरलाई भनेर, देवरसँग काकाहरूको नम्बर होला भनेर म झिकाउँछु।
हामीले झिकाउँदा के हुन्छ भन्नु त?
कस्तो भने अब तैँले उ गर्दाखेरि मलाई यसरी उ गरी भनेर भन्ला होइन।
अनि उहाँले गर्दा तपाईँको अवस्था कस्तो छ त? तपाईँले बिर्सिनु भएको छ?
मैले बिर्सेको छैन, तर
अब तपाईँले यस्तो कुरो गर्नुभयो भनेपछि फेरि यहाँ कोही पनि तपाईँको साथमा हुन्नन्। फेरि यो कुरो म त सिधै भन्छु, हेर्नु है। अब हजुरले अझै पनि यो अवस्थामा पनि श्रीमानलाई यस्तो होला, भोलि बिहान इज्जत जाला, या त तपाईँले नै केही नराम्रो गरेर उहाँ जानुभएको हो भनेपछि हामी त्यसमा केही पनि भन्न सक्दैनौँ, हामीलाई थाहा छैन भित्री कुरा होइन।
होइन,
अब साँच्चीकै श्रीमानले तपाईँलाई यो अवस्थामा छोडेरै जानुभएको हो भनेपछि हामीले झिकाउँदा र अरूले झिकाउँदा के फरक भयो? झिकाउनु त सबैभन्दा ठुलो कुरो हो नि त।
हुन्छ हुन्छ हुन्छ, तपाईँले झिकाउनु नि सक्नुहुन्छ, झिकाउनु छैन फोटोहरू त।
हजुरसँग फोटो छ कि छैन? अब फेरि भोलि बिहान उहाँ आइसकेपछि फेरि तपाईँको पनि केही गल्ती छ भने फेरि हामीले त्यतिखेर तपाईँलाई पनि छोड्दैनौँ फेरि है।
हुन्छ हुन्छ।
अब यो अवस्थामा एउटा दिदी, एउटा आफ्नो एउटा दिदीको सरह भएर सबैजना आउनुभयो, आफ्नो चेली सम्झेर सबैजना आउनुभएको छ सहयोग गर्नलाई होइन। अब सुरुमा हामी सहयोग बुझौँ, यसको बारेमा बाँकी कुराकानी गरौँला। सबैजना आउनु भएको छ मेरो साथमा सहयोग लिएर आफ्नो तर्फबाट। सुरुमा दाइलाई मैले बोलाएँ, हरि दाइलाई, भाउजू पनि आउनु भएको छ, सँगै जहाँ जान्छौँ सँगै आउनुहुन्छ, उहाँलाई हतार पनि भएको छ। सुरुमा म उहाँहरूलाई बोलाएँ के के लिएर आउनु भएको छ सुरुमा, अनि त्यसपछि उहाँको सहयोग बुझाएर दाइहरू जानुहुन्छ होला। आउनु भाउजू, ल के छ हजुरको सामान? एक बोरा चामल लिएर आइदिनु भएको छ होइन, यो एक बोरा यो चामल,
हजुर,
त्यसमा त्यहीहरू दालहरू नजिक
यसमा चाहिँ तेल, गेडागुडी, दाल अनि यिनीहरू छ।
गेडागुडी, दाल गेडागुडी छ।
यसमा चिनी,
हजुर
चाउचाउ बिस्कुट
चियापत्ती,
हजुर,
बच्चाहरूलाई होइन, त्यही हो।
बच्चालाई चाउमिन, चाउचाउ, बिस्कुट।
अनि यो चाहिँ हाम्रो पसलसँग अगाडि राधा लामा बहिनी हुनुहुन्छ,
राधा लामा।
ए
उहाँले पठाएको है, उसको पसलको लुगा कपडा बच्चाहरूलाई।
कपडा। सुरुमा बस्नु त हजुर।
अनि उहाँलाई पनि छ है दुईवटा ज्याकेट।
ए उहाँलाई पनि छ।
मैले एउटा ज्याकेट राधा लामा बहिनी
नाम भन्नु त के अरे दिदीको नाम? राधा लामा दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले पठाउनु भएको कपडा यहाँ आइसक्यो दिदी ठाउँ, भाउजूहरूले लिएर आउनु भएको छ, दाइले लिएर आउनु भएको छ।
बच्चाहरूलाई मैले नि एउटा हाल्दैछु ज्याकेट।
सुरुमा हजुरले भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि के सोच्नुभयो? एउटा हजुर पनि चेली हुनुहुन्छ, चेलीको अवस्था यस्तो छ हेर्नु त।
अब के सोच्नु हो, भाइले भन्नुहुन्छ
दाइलाई मैले सोधेँ, सुरुमा भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि
माया लाग्यो अनि अब त्यही त हो नि, जाम भन्नुभयो दाइले, हुन्छ भनेर आयौँ नि।
मैले त अब हिजो हेरेँ,
अब
हजुर
अब हेरेपछि अब मैले त भन्ने गरेकै छु। अब मिडियाको साथ छ र त हामीले पनि यस्तो हेर्न पाएका छौँ र यस्तो दिनदुखीहरूलाई हामीले एउटा सेवा गर्ने मौका पाएका छौँ। सबैभन्दा पहिलो त अब हजुरले गरेको यो सराहना कामलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद छ होइन।
भाइलाई नै धन्यवाद।
एकदमै
अनि त्यही भएर म भन्ने गर्छु, अब उहाँ एक्लो हुनुहुन्न, हामी सबैजना छौँ, दिदी बहिनी दाजुभाइ आमा बुवा सबैजना छौँ होइन।
सबैजना
अब यस्तो अवस्थामा देखेपछि जसको मन पनि एउटा छुनी त भइगयो नै। त्यही भएर म यो पनि एउटा चाहिँ नि आज एउटा सानो सहयोग गरौँ भनेर म पनि चाहिँ नि अगाडि बढेकै हो।
एकदमै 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 सधैँभरि सानो सानो सहयोग गरिराख्नु भएको छ। आफूले जति सक्नु भएको छ हामीले यति ठुलो मानेर स्वीकार गरेका छौँ। आज पनि आफ्नो तर्फबाट जति सक्नुभयो सहयोग लिएर आउनुभयो। हजुरहरूलाई सुरुमा त हामीले केही पनि दिन नसक्यौँ, धन्यवाद दिन चाहन्छौँ। जसरी अहिलेसम्म सहयोग गर्नुभएको छ, तपाईँको घरमा पनि कहिले पनि कमी नहोस्, म सदैव आशीर्वाद दिन्छु। मेरो आशीर्वाद एक दिन लाग्छ पनि पक्कै लाग्छ।
भएको छैन, हजुरको आशीर्वाद लागिरहेको छ।
अनि कहिले पनि कमी नहोस्, जति सक्नु भएको छ दिनुभएको छ। रकम पनि छ 2000 रुपियाँ रकम।
हजुर, रकम म यो 2000 रुपियाँ दिन चाहन्छु उहाँको हातमा।
दिदी आफ्नै हातमा आफ्नै हातले समात्नु सक्नुहुन्छ?
लिनु सक्नुहुन्छ, लिनुहोस्।
ल 2000 रुपियाँ रकम पनि दिनुभएको छ। ल हजुरलाई धेरै धेरै धन्यवाद, यति टाढाबाट यहाँसम्म आइदिनु भयो।
बच्चाहरूलाई कपडा पनि छ त्यहाँ, छानेर लगाइदिनु होला।
कपडा पनि छ यहाँ, सबै छ, अहिले त्यो दिउँला।
अब साइज त थाहा भएन, त्यही अन्दाजा किनेर लिएर आएको छु होइन, त्यो गरिदिनु होला। अनि अर्को कुरा के भन्न चाहन्छु भने अब यस्तो बिरामीको अवस्थामा अब उहाँले अघि भन्नुभयो श्रीमानलाई झिकाउनु पर्यो भन्ने कुरा गर्नुभयो, यो कुरा सही हो होइन, सही हो। किनभने यस्तो अवस्थामा छोडेर जाने त्यो एउटा नामर्द हो होइन। सुत्नको लागि मात्रै एउटा चाहिँ उसलाई त्यो उसको मनसाय भएको मान्छेलाई होइन कारवाही गराएर यो अवस्थामा हजुरलाई चाहिँ नि अहिले गरेको नै उहाँले यस्तो अवस्थामा राखेर ऊ फरार भएको छ, उसलाई अब चाहिँ नि छोड्नु भएन पहिलो कुरो। र हजुरलाई अब कहाँ के कति खर्चहरू गराएर अहिले जुन आउने सहयोगले त्यतिले त अब टेस्टहरू गर्न त पुगिहाल्छ होइन, त्यो गराउनु पर्यो। आफ्नो रोग व्याध के हो त्यो पहिला पहिचान गर्नु पर्यो, त्यसपछि त्यसको एउटा विधि प्रक्रियाबाट चाहिँ नि त्यो पनि एउटा समाधान गर्नु सकिन्छ होइन।
एकदमै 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 उहाँले भने जस्तै अब दिदी यहाँसम्म आएर हजुरहरूलाई हजुरको लागि आफ्नोले जे सक्नु भएको थियो चामल दाल तरकारी नुन सबै लिएर आउनुभयो, रकम पनि दिनुभयो। हजुरले के भन्न चाहनुहुन्छ दुईजनालाई भन्नु त?
तपाईँहरूलाई उहाँलाई धेरै धेरै धन्यवाद। मेरो लागि बच्चाहरूको मुख हेरेर तपाईँले सहयोग गरेर मिडियामा हेरेर तपाईँहरू यहाँसम्म आइदिनु भयो। तपाईँहरूको थोरै थोरै सहयोगले गर्दा म हस्पिटल पुग्न पाऊँ र मेरो उपचार भनौँ न, मेरो रोग के हो भनेर थाहा हुन पाऊँ, निको हुन पाऊँ। तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
एकदमै एकदमै हस्, धेरै धेरै धन्यवाद हजुर दुवैजनालाई।
ल भाइलाई बहिनीलाई यहाँ सबै आउनुभयो सबैलाई
हस् हस् हस्, जानुहुन्छ अब? हस् ल
एकदम।
धन्यवाद है त, नमस्ते।
हुन्छ, हतार हतारमा त्यही भएर मैले सुरुमा हस् thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद दुवैजनालाई। अनि हस् मेरो साथमा होइन ठिक छ, मैले मेरो मम्मी पनि आउनु भएको छ, मम्मीले अनुहार देखाउन भन्नुभयो, उहाँले आफ्नो पैसा दिनुहुन्छ, मैले भनिदिन्छु।
होइन अरू म केही बोल्दिनँ।
ए बोल्दैन भने बोल्छु रे, ल
अब
बस्नु मम्मी यहाँ, ल बस्नु,
बस्नु जाउँ हामी चाहिँ
ए पैसा पठाउनेको दाताको नाम दिनु पर्यो नि।
भनिदिनु हजुरले।
यो प्रतिमा बहिनीको 2050 है।
यो प्रतिमाजी हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको 2050 रुपियाँ यहाँ पुग्यो है। अनि
भित्र राखिदिनु पर्छ क्या।
यो 2000 एकजना के अरे किर्तिपुर बहिनीले पठाउनु भएको, नाम मलाई यादै भएन, 2000 पठाउनु भएको छ। दुईजना बहिनीले 1000 पठाउनु भएको छ है।
ल यो पनि भयो
अब यो पठाउनेको नाम थाहा छैन मलाई, कस्तो बिर्सियो। मेरै भक्त हो सबैजना।
एकदम। आज यो रकम हेर्नु न, हिजो मात्रै हामीले भिडियो प्रस्तुत गऱ्यौँ। हिजो भिडियो प्रस्तुत गर्दा नै हामीले 1100 रुपियाँ उहाँको लागि सहयोग उठाएका थियौँ भने आज कति हुन्छ अहिले त्यो अन्तिममा हामीले भन्ने नै छौँ।
यो 650, 600 कति हो, 55 है कति हो।
एकदमै यो पनि
एकजना बहिनीले पठाउनु, त्यो 30 वर्ष व्यथा खुट्टा नटेक्ने बहिनीले पठाउनु भएको है त्यो।
ए ल उहाँलाई पनि अहिले खुट्टा टेकेर ठमठम्ती हिँड्नु भएको छ।
नचाहेर हिँडेको छ। यो मेरो तर्फ 4005।
ल यो हजुरको तर्फबाट 4500 भनेपछि अब सुरुमा एउटा नारी, सुरुमा हजुर एउटा नारीको नाताले चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ, यस्तो अवस्थामा श्रीमानले छोडेर जानुभएछ, अलिकति यता फर्किदिनु।
यस्तो श्रीमानलाई त के भन्न चाहन्छु भने यस्तो नामर्द भएर बाँच्न त बरु त्यो मरे बिखाएर मरे हुन्छ, त्यो नामर्द हो, त्यसलाई नामर्द भन्छ होइन। बल्छन्ज्याल श्रीमती होइन बनाउने, जय जन्म अब छोराछोरी जन्माउने, म त हेर्न पर्दैन त्यो त मलाई।
ओके,
अनि अब रोग लागेपछि चाहिँ यसरी छान्नु जस्तो पाप ठुलो के पनि होइन। त्यसलाई सातै जन्मसम्म त्यसलाई कहिले पनि त्यसको आत्माले पनि मरेपछि शान्ति पाउँदैन, शान्ति पाउँदैन।
एकदमै
यसलाई चाहिँ जहाँ हुन्छ त्यसो कठला समाएर चाहिँ उभ्याउन पर्छ, के गर्नुपर्छ अब तपाईँहरूकै हातबाट गर्ने।
एकदमै हवस्, धेरै धेरै धन्यवाद मम्मी हजुर यहाँसम्म आइदिनु भयो।
नमस्कार।
एकदमै उहाँलाई पनि धेरै धेरै धन्यवाद। अरू कोही छ हामीसँग आउनुभएको? उहाँ बहिनी हुनुहुन्छ एकजना, आउनु। उहाँ बहिनी पनि आफू उमेरले हामी सरहको भए तापनि उहाँले चाहिँ एकदमै जहिले पनि हामीलाई हाम्रो भिडियोमा आएर आफूले जति सक्नुहुन्छ, आफ्नो स्टुडेन्ट हुनुहुन्छ, पढाइ खर्च निकालेर दिनुहुन्छ। एकचोटि बसिदिनु हजुर यहाँ।
हजुर
हजुरको शुभ नाम भनिदिनु सुरुमा।
दुर्गा पौडेल।
दुर्गा पौडेल। भिडियो हेरेर यहाँसम्म आउनुभयो है।
भिडियो अलिअलि
के लाग्यो, एउटा हजुर पनि चेली नै हुनुहुन्छ, एउटा नारीको नाताले यस्तो अवस्था छ उहाँको, के लाग्यो भन्नु त?
अब यस्तो अवस्थामा उहाँको श्रीमानले छोडेर जान त नहुने हो। एउटा कस्तो भनौँ न, जीवनसाथीको आधार लिएर आइसकेपछि जीवनभरि साथ दिन्छु भनेर आइसकेपछि छोडेर जानु नहुने अवस्थामा छोडेर जानुभयो। उहाँलाई चाहिँ अब के भन्ने, यस्तो अवस्थामा छोडेर जाँदाखेरि चाहिँ केही न केही चाहिँ गर्नुपर्छ हामीले होइन। उहाँको श्रीमानलाई लिएर आएर जे होस् सजाय दिनुपर्छ।
उहाँलाई हामीले पक्कै पनि हो सजाय दिनुपर्छ अथवा के गर्नुपर्छ त्यो पछि गरौँला।
हजुर,
हजुरको तर्फबाट कति छ?
555।
555। यो हजुरले आफ्नो खाजा खर्च छुट्याएर दिनुभयो होइन त?
हजुर हजुर।
ल हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले आफ्नो खाजा खर्च छुट्याएर पनि यति दिनुभएको छ है त। हस्, धेरै धेरै धन्यवाद। यही नै हो हामी सम्पूर्ण नेपालीको मन भनेको यही नै हो। दिदी आउँदै हुनुहुन्छ एकजना, आउनु दिदी आउनु।
मलाई पनि नदेखाउनु होला भाइ है, उहाँले चिन्नुहुन्छ, हामीहरू नै भएर उहाँलाई यस्तो गरेको होइन।
हस्
बिहान पनि मैले श्रीमानलाई भनेर अनि ल उहाँ हेल्प गर्दै गर अहिले यति दिउँ भनेर उहाँले मेरो श्रीमान दिनुभएर है दिदी, उहाँले चिन्नुहुन्छ मलाई राम्रोसँग।
हजुर, हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्। हिजोको दिनमा उहाँसँग केही पनि थिएन, एउटा अलिकति बिस्कुट खाऊँ, तातो पानी खाऊँ, एउटा चियापत्ती किनेर चिया बनाएर खाऊँ भन्दा पनि पैसा थिएन उहाँसँग। यस्तो रोग लागेर पेट यति ठुलो भएर भरिएको छ पानीले, भनेपछि चेकअप गर्ने एक रुपियाँ पनि थिएन। आज यो रकम उठेको छ। ल हेर्नुहोस्, यो रकम त्यत्तिकै उठ्दैन, यो सानो रकम पनि छैन। र जतिले यो सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। त्यो पहिले ल्याउनु त लास्टमा गिनेर हामीले दिउँला कति छ, हामीले सम्पूर्ण दर्शकहरूलाई पनि देखाउनु पर्ने हुन्छ। अब यो रकम भयो यहाँसम्म आएर आफ्नै आँखाले आफ्नै हातले उहाँलाई दिनुभएको। अब चाहिँ मलाई कसले पठाउनु भएको छ, मसँग स्लिप पनि छ। मैले यो भन्न चाहेँ कि उहाँहरूले आफ्नो आफ्नो नामबाट पठाउनु भएको छ भने हजुरको नाम, अथवा साथीभाइबाट पठाउनु भएको छ भने उहाँहरूको नाम होला। यहाँ मैले सुरुमा भने हजुरको नाम यहाँ जे छ रसिदमा म त्यही नाम भन्छु, हजुरको नाम गल्ती हुन गएमा म माफी पनि माग्न चाहन्छु। सुरुमा मैले सोनी दिदीलाई धेरै धेरै धन्यवाद। सोनी दिदीले पनि पठाइदिनु भएको थियो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले 3000 रुपियाँ पठाइदिनु भएको थियो। हजुरले हेर्दै हुनुहुन्छ भने तपाईँको पैसा यहाँ आइसकेको छ, त्यो पनि भन्न चाहेँ। अनि त्यसपछि अर्को पनि छ, उहाँको नाम मैले भन्न चाहेँ कुसुम गुरुङ दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले 2100 रुपियाँ पठाइदिनु भएको थियो, त्यो पनि यहाँ आइसकेको छ। मैले हजुरलाई पनि धेरै धेरै सम्झिन चाहेँ। एउटा नारीको व्यथालाई एउटा नारीले बुझेर आज यो सहयोग गरिदिनु भएको छ। तपाईँको सानो सहयोग उहाँको लागि ठुलो पनि भएको छ। र अर्को रकम छ लीला हिरा राई भनेर लेख्नु भएको छ, नाम छ लीला हिरा राई दिदी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले 1500 रुपियाँ पठाइदिनु भएको थियो। अनि त्यसपछि अर्को नाम पनि छ नील गोविन्द महर्जन दाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले 2000 रुपियाँ पठाइदिनु भएको थियो। यो सम्पूर्ण मैले नाम लगेको छु, हजुरको पैसा यहाँ पुगिसकेको छ। हजुरले हेर्नु भएको छ भने यो भिडियो नै प्रुभ हो कि तपाईँको पैसा यहाँ पुगिसकेको छ भनेर। मैले सम्पूर्ण पैसा कति हुन्छ त्यो गरेर म तपाईँलाई कति हुन्छ सम्पूर्ण भनिदिन्छु, आज कति रकम उठ्यो भनेर। ल हेर्नुहोस् है, मैले सुरु गरेँ कति कति रकम उठ्यो भनेर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 1 2 3 4 5 6 7 8 9, लगभग 20,000 भनौँ न। ल हेर्नुहोस्, आज तपाईँले आफ्नो घरको सम्पूर्ण पैसा रित्ताउनु पनि परेन। तपाईँले जति सक्नुभएको थियो 1000, 2000, 500, 4000, 5000 जति सक्नुभएको थियो हजुरले सहयोग गर्नुभयो। आज उहाँको लागि उपचारको लागि 20,000 रुपियाँ रकम जम्मा भएको छ मात्रै एक दिनमा। यो ठुलो रकम पनि होइन र सानो रकम पनि होइन, तर उहाँको लागि भने एकदमै ठुलो रकम हो। अब यो रकमले उहाँको रोग के छ त, उहाँलाई लागेको के बिरामी छ, त्यो चाहिँ हामीले चेकअप गरेर उहाँको रोगको लागि पछि हामीले सहयोग सङ्कलन पनि गर्नेछौँ। अब यो रकम उहाँले आफू राख्दैन, म राख्दिनँ। म एकजना यहीँको दिदी सुरुमा उहाँले नै बोलाउनु भएको हो, उहाँ आउँछु भन्नुभएको छ। आउनु दिदी, हजुरलाई मैले यहाँ बोलाएँ।
आउनु दिदी।
रकम हामीले उहाँलाई दिन्छौँ। हजुर एउटा यहाँको पहिलेदेखि थाहा भएको हुनाले बस्दिनु न थोरै। हजुरले चाहिँ उपचारको लागि सँगै एकजना साथी त चाहियो नि त जानको लागि, उहाँले नसक्नु होला यस्तो अवस्था छ, हजुरले चाहिँ सँगै गइदिनु होला।
अनि त्यसपछि के रोग रहेछ त्यो एकचोटि राम्रोसँग चेकअप गरिदिनु होला, उहाँले नथाहा पाउनु होला ठाउँहरू कस्तो छ के छ भनेर हजुरले चाहिँ एकचोटि चेकअप गर्न लगिदिनु होला। हुन्छ? हुन्छ नि। अब ल हेर्नु, अस्ति बोलाउँदाखेरि हजुरले भन्नुभएको थियो एउटा रकम थोरै जम्मा भयो भने उहाँको चेकअप गराउनु पर्ला भनेर भन्नुभएको थियो। आज यो रकम जम्मा होला भनेर सोच्नु भएको थियो हजुरले?
यति छिटो यति रकम अब जम्मा होला भनेर चाहिँ सोचेको थिएन, तर आशा चाहिँ थियो केही पक्कै केही हुन्छ, केही आशा चाहिँ थियो।
सोच्नु भएको थिएन। आज केही हुन्छ भन्ने आशा, आज आशा पुरा भएको छ।
हजुर, आज आशा चाहिँ पुरा भएको छ।
दिदी अहिले अब सबैले यो रकम दिनुभयो, अब एकमुष्टमा सबैजनालाई हजुरले के भन्न चाहनुहुन्छ?
यहाँ आउने दाजुभाइ दिदीबहिनीलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। नमस्कार मेरो है। तपाईँहरूले जति मेरो लागि सहयोग गर्नुभयो, मेरो पीडा बुझ्नुभयो होइन, यहाँसम्म आइदिनु भयो। अब त्यो रकमले अब म अब यहाँ दिदीलाई गएर चाँडै हस्पिटल गएर रोग पत्तो लगाएर होइन उपचार भएर निको हुन पाऊँ, हिँड्न उठ्न सक्ने भौँ भन्ने चाहन्छु। र फेरि पनि तपाईँहरूलाई सबैलाई धन्यवाद, मेरो तर्फबाट फेरि नमस्कार भन्न चाहन्छु।
नमस्कार। एकदमै साँच्चीकै उहाँले भने जस्तै अब हामीले श्रीमानको कुरालाई मैले अलिकति जोड्न चाहेँ यहाँनिर। यतिखेर तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले तपाईँलाई केही पनि गर्दैनौँ, आउनुहोस्, यस्तो यस्तो भएको थियो, यसरी गएको थिएँ म, अब म जाँदिनँ, म श्रीमतीलाई हेरेर बस्छु भनेर भन्नुहुन्छ भने तपाईँले आफ्नो हिसाबले आउनुहोस्। श्रीमान श्रीमतीको झगडामा हामीले बिचमा आउनु पनि हुँदैन। तपाईँ आउनुहोस्, आफै राम्रो हिसाबले आउन चाहनुहुन्छ भने आउनुहोस्, होइन भने भोलि बिहान हामीले यताउता दायाँ बायाँबाट तपाईँलाई समातेर यहाँ ल्याउँदा तपाईँलाई भोलि बिहान नराम्रो लाग्न सक्छ। त्यही भएर चाहिँ सक्नुहुन्छ, यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने आउनुहोस्। एक्चुली श्रीमतीको अवस्था अब तपाईँले आफ्नो पकेटबाट खर्च गर्नु पर्दैन, तपाईँको एक रुपियाँ खर्च पनि हुँदैन। तपाईँले सोच्नु भएको थियो होला यो बुढीलाई खर्च गर्न मसँग पैसा छैन त्यही भएर भागेको हो भनेर भन्नुभएको थियो भने अब तपाईँको एक रुपियाँ खर्च हुँदैन। यहाँ 20,000 रुपियाँ छ, यो 20,000बाट उहाँलाई के भएको हो त्यो रोग मात्रै हामीले पत्ता लगायौँ भने बाँकी भनेको उहाँको लागि पछि हामीले गर्न सक्छौँ। त्यही भएर तपाईँ हेर्दै हुनुहुन्छ भने आउनुहोस्, आइसकेपछि श्रीमतीसँग मिलेर बस्नुहोस्। श्रीमती भनेको एउटा बिस्तारासम्मको लागि मात्रै होइन कि जिन्दगीभर साथ दिने खालको श्रीमती अथवा श्रीमान हुँ भनेर साबित गर्न सक्नुहुन्छ भने आउनुहोस् भनेर भन्न चाहन्छु। दिदी, पहिला सुरुमा यो रकम सम्पूर्णको तर्फबाट हजुरको हातमा हामीले राख्छौँ, त्यसपछि हजुरले पछि उहाँले दिए पनि जे गरे पनि हजुरले गर्नुहुन्छ, हुन्छ? ल यो पैसा समात्नुहोस्।
तर म दिदीलाई दिन चाहन्छु सबैको अगाडि है, दिदीलाई राखिदिनु,
मैले लिएर अब मैले मात्रै कहाँ सक्छु र मेस भाइ, उहाँको पनि एउटा मान्छे चाहिन्छ
होइन, हजुरले राख्नु, सँगै जाने बेला चाहिँ उहाँ गइदिनुहुन्छ, हजुरले राख्नु पैसा, हजुर राख्नुहोस्,
राखिदिनु।
पैसा राख्ने।
अस्पताल जाने बेला चाहिँ उहाँ गइदिनुहुन्छ कि
म उपचार गर्न म साथी जान्छु नि, म जान्छु।
साथी हो, साथी गइदिनुहुन्छ। यो पैसा चाहिँ हजुर राख्नु, किनकि पैसाको कुरा भोलि बिहान के हुन्छ कसो हुन्छ होइन कसैले पनि थाहा हुन्न।
हजुर,
पैसा आफै राख्नुहोस्, साथी चाहिँ उहाँ जानुहुन्छ कि।
साथी म गइहाल्छु
यो रकम यहाँबाट केही त हुँदैन, कोही यताउता नराम्रो त छैन नि यहाँ मान्छेहरू, सुरक्षित छ तपाईँसँग रकम?
छैन, छन् त, छ न त।
नभए तपाईँसँग पनि
फेरि।
फेरि अलि
सुरक्षित छैन भने हामीलाई दिनुहोस्, फेरि सबभन्दा सुरक्षित हुने हामीसँग।
हो
अरूभन्दा नि मलाई अलि सुरक्षित गरेर राख्नलाई बच्चा मेरो ठुलो चाहिँ छोरो होइन अलिक बदमास जस्तो छ। अनि सकेसम्म बरु तपाईँहरूकै उमा जम्मा पारेर राखिदिएर अनि हस्पिटल कहिले जाने त्यो दिनमा
हो,
अब फेरि यस्तो हुन्छ, त्यतिखेर हामी फेरि यहाँ नआउन पनि सक्छौँ होइन, अब छोरालाई पनि थाहा छैन कि, अब त्यो हिसाबले राख्नु पर्यो हजुरले, छोराले नदेख्ने ठाउँमा राख्नु पर्यो।
तपाईँहरूले गरिदिनुहुन्छ कि भन्ने।
जेठो छोरा अलिकति त्यस्तो हो बदमास,
जेठो छोरो अलि बदमास अब भनौँ न
त्यसो भए अब यो पैसालाई अहिले ठिक छ, हामी छलफल गरेर कहाँ राख्ने कसो गर्ने गरौँला। अब चाहिँ ढुक्क हुनुहोस्, अब तपाईँलाई केही पनि हुँदैन। अस्ति भन्नुहुन्थ्यो मेरो ज्यानलाई केही भयो भने म मेरो छोराछोरी टुरो हुने भयो भनेर भन्नुभएको थियो, अब तपाईँलाई केही पनि हुँदैन, ढुक्क हुनुहुन्छ नि?
ढुक्क अब
अब एकचोटि हाँस्नु त आज सबैले अस्ति भन्नुभएको थियो यो दिदीलाई एकचोटि हाँसेको हेर्न मन छ भन्नुभएको थियो, आज सहयोग पनि आयो थोरै, एकचोटि खुसी हुनु।
हो नि। अब त खुसी हुनु कि म अब बाँच्छु भनेर अब
तपाईँ खुसी भएपछि झन् भित्रबाट बलियो हुन्छ कि तपाईँलाई। एकचोटि हाँस्नु त खै, तपाईँको हाँसो कस्तो रहेछ, हाँस्नु त खै, हाँस्नु भएको छ।
हाँस्नै आउँदैन, बिरामी हुँदा
एकचोटि हाँसेर देखा, अब त खुसी हुनु पऱ्यो नि त नि। आज त अब त म
सबै दिदीबहिनीहरूको लागि दाजुभाइहरूको लागि है हाँसिदिन्छु र यहाँ हेर्नेहरूको लागि पनि सबैको लागि खुसी छु।
ल एकचोटि,
यो मैले पाएकोमा तपाईँहरूले सहयोग गरेकोमा।
ल हाँस्दा कति राम्रो देखिनु भयो हेर्नु त, हाँस्दा त साह्रै राम्रो देखिनु रहेछ तपाईँ त।
त्यही त नि। अब त आश गर्नु कि म
मान्छे त राम्रै थियो नि, के गर्नु,
केही
बाँच्दैछु भनेर होइन।
बाँच्ने आश थियो नि।
पनि भएको छैन उहाँलाई, केही पनि भएको छैन दिदी, हो
अब म केही अब ठिक हुन्छु रोग।
केही पनि भएको छैन तपाईँलाई, तपाईँ बाँच्नुहुन्छ। हामी हेर्नु त हिजोसम्म कोही पनि छैन भने त आज सबैजना आउनुभयो भनेपछि तपाईँले केही पनि, तपाईँकै लागि हो।
त्यही त, त्यही त। अहिले यत्रो हेर्नुहोस् कसको लागि आएको यो, हजुरकै लागि होइन?
हो मेरो लागि आउनुभयो
अनि
अब श्रीमानले हेर्दै हुनुहुन्छ नि, श्रीमानलाई हजुरले अब के भन्न चाहनुहुन्छ यतिखेर ल भन्नुहोस् त।
श्रीमानलाई अब यो ऊ हेरिराखेको छ भने उसले बुझेर आउन सकोस्। त्यति पनि बुझेर आउन सकेन भने यहाँबाट त भाइहरूले तपाईँहरूले जे गर्नुहुन्छ त्यही गरेर झिकाउनु।
एकदमै ल, हस् त, धेरै धेरै धन्यवाद। सधैँभरि यसरी खुसी भएर बस्नुहोस्, नरुनुहोस्। तपाईँलाई केही पनि भएको छैन, नआत्तिनुहोस्। तपाईँलाई कसैले पनि केही पनि गर्न सक्दैन। तपाईँलाई रोग पनि लागेको छैन, अब चेकअप गरेपछि थाहा भइहाल्छ, पैसा छ तपाईँसँग, अब दुःख मानेर केही पनि छैन। अब खुसी भएर बस्नुहोस् राम्रोसँग। जति खुसी हुनुभयो त्यति तपाईँलाई अझै पनि शरीरलाई स्वस्थ हुन्छ, तपाईँको शरीर स्वस्थ हुन्छ नि है। त्यही भएर यो सामानहरू छ, यो चामल, यो दाल तरकारी, यो सबै राख्नु होला। यो कपडा छ, ज्याकेटहरू, तातो कपडाहरू लगाएर बस्नु होला। त्यति भएपछि पुग्छ, हुन्छ?
हस्।
नमस्कार भन्नु सबैजनालाई।